Welcome back in my new video.
या
र केटाहरू सब यतै छन् है। यो चाहिँ
आज चाहिँ हामी चाहिँ टुरमा जान लागेको छु होइन गाइस।
यस हाम्रो कलेजबाट टुरमा जाँदैछु। यो चाहिँ 7 डे कलेज टुरको फर्स्ट डे हो र फर्स्ट डे हामी चाहिँ लुम्बिनी डेस्टिनेसन नै लुम्बिनी हो। अनि यहाँको भित्रको बसको माहौल अहिले फिलहाल यस्तो चलिरहेछ। केटाहरू सब कोही गाना सुनिरहेछ, कोही यस्तै बसिरहेछ। हामीहरू चाहिँ लास्ट सिजन बसेर यस्तो छ। मैले त यहाँ जुत्ता पनि खोलिसकेको छु किनभने धेरै नै ऊ आफू छ। हिमालले पनि खोलिसकेको छ, केटाहरू चाहिँ लगाइरहेको छ। अहिले सबले बिस्तारै खोल्छ होला। अब अगाडि हाम्रो टिभी पनि लागिसक्यो बसमा, सब फिचर छ, टिभीहरू पनि लागिसक्यो। अनि अब हामी अत्तरिया पुग्दैछौँ।
ए आमा मुभी लगाऊ आमा।
अत्तरिया पुगेर चाहिँ लुम्बिनी जान्छौँ। अनि बाटोमा के कस्तो हुनेछ र यदि सब नर्मली पुग्यौँ भने म सिधा लुम्बिनी पुगेपछि देखाउँछु हजुरलाई है त। ल केटा! सो गाइज अहिले चाहिँ हामी चाहिँ बसमा छौँ। हामी चाहिँ यता चिसापानी पनि पुगेको छैनौँ, चिसापानी पुग्दैछौँ।
पासपोर्ट के हो?
अब हामी धनगढीदेखि हिँडेको 2-2.5 घन्टा कति भयो। अब पुगेपछि खानासाना खाएर फेरि लाग्छौँ अगाडि। अनि यता हाम्रो यमुना दोस्त पनि छन्। बसको कन्डिसन चाहिँ यस्तो छ। हजुर यो केटाहरू यता छ, यो यहाँ सब केटाहरू छ है त। यस्तै छ जिन्दगी।
बस्ती भएन है गाइस, होइन देखाउनु भने
बसले धेरै हल्लायो कि यताउता धेरै गर्यो, गाह्रो भयो,
हल्लायो भन्दा पनि मेन भनेको झ्यालै छैन यार। पोखरा जान काठमाडौँ लुम्बिनी घुम्न जान यार, झ्यालै छैन गाइस यार। झ्याल त हेर्नु पर्यो नि त दूर।
झ्यालै छैन कि यहाँ। ल केटा हो है त। ल गाइज हामी 4 बजे चाहिँ फाइनली नन स्टप धनगढीबाट यहाँ लुम्बिनी पुगिसक्यौँ हामीहरू। अब आजको फुल डे कस्तो हुन्छ तपाईँहरूलाई इन्जोय गराउने छु है त। आज लुम्बिनीको सेकेन्ड डे भनौँ, हिजो हिँडेको आज सेकेन्ड डे त भएन केटा, आज सेकेन्ड डे भयो, बबाल हुन्छ।
Hello hello guys, hello hello guys, यो
ल केटा सब छ है त, रमाइलो हुन्छ, रमाइलो हुन्छ आज रमाइलो हुन्छ। आज रमाइलो भएको सब हजुरलाई हामीले देखाउने नै छु। ल है त। ए गाइज वाट्सएप, अहिले चाहिँ गाह्रो छ।
के त यसलाई गाह्रो छ।
अहिले चाहिँ हामी चाहिँ लुम्बिनी बिहान पुगेर त्यहाँदेखि चिया नास्ता गरेर यता आएको खाना खान। अहिले चाहिँ हामी कहाँ रोकेछौँ दोस्त?
अहिले चाहिँ भेरी गेस्ट हाउसमा रोकेको छौँ,
भेरी गेस्ट हाउसमा रोकेछौँ। अब यसको लोकेसन कहाँ छ थाहा छैन मलाई। पछाडिको ऊ त्यो वाला बिल्डिङ छ नि, त्यो 1 2 3 मन्जिले, त्यो चाहिँ हो भेरी गेस्ट हाउस। अब हामी यहाँदेखि खानासाना खाएर 10-11 बजेतिर चाहिँ 1 बजे चाहिँ लुम्बिनी घुम्नुको लागि हामी
लुम्बिनीमा जाउँछौँ।
घुम्न जानेवाला छौँ टक्क
चाहिँ जानेछौँ। कहाँ कहाँ घुम्छौँ, के कस्तो हुन्छ सब हजुरलाई देखाउने छु है त।
हेर्दै गर्नु होला।
ल केटा यसपालिको भ्लग चाहिँ खतरै छ होइन। फेरि मैले भन्नुपर्ने भनेपछि हेरै केटा विचार गर।
काठमाडौँ पोखरा पनि पुग्न बाँकी छ अझै।
काठमाडौँ गए त म भेटिन्न होइन मायाहरू, तिमीहरूले चाहिँ हरिलाई चाहिँ भेट्छौ, म चाहिँ भेटिन्न।
ल भेटेर यिनी चाहिँ गायब, गर्लफ्रेन्डसँग गायब, यिनी चाहिँ गर्लफ्रेन्डसँग गायब है, गायब। सो गाइज अहिले चाहिँ हामी चाहिँ लुम्बिनी जाँदैछौँ अटोमा बसेर। किनभने हाम्रो केटाहरूको रिक्स छ 10 करोडको
मन्दिरैमा छाडिदिउँ, 200 लाग्छ मन्दिरैमा छाडिदिउँ।
एक्लो मालिक नै दाइ, नै दाइ गेटमा छोडिदिनु होला।
गेटमा
अनि 20 करोडको एक्लो मालिक यहाँ छ।
हामी त गरिब,
हामी नै यो चाहिँ सेठो, म चाहिँ गरिब हो। अब हामी चाहिँ अब 4 नम्बर गेटतिर जाँदैछौँ।
केला चाहिँ खाए पिए घरको को देखियो आज।
त्यहाँदेखि मजाले घुम्छौँ, के कस्तो हुन्छ हजुरहरूसँग देखाउँछु होइन।
मुखमा सुट सुपारी हालेको छ, कति मिठो रे मजाले खान लाग्छ, हामी चाहिँ केही नै
त्यस्तो होइन, यहाँ 20 करोडको एक्लो मालिक, 10 करोडको एक्लो मालिक है त।
भन्नको चाहिँ आफूलाई हो, देखाउन मलाई मात्र ला।
पैसा छैन मसँग त, म भिखारी हो म त। हामी चाहिँ फाइनल्ली यहाँ 4 नम्बर गेटमा चाहिँ पुगिसकेको छौँ। यहाँदेखि चाहिँ अब त्यो शान्ति होइन हामी जाँदैछौँ।
हामी जाँदैछौँ।
हिमाल र यता शुभम छन्, यहाँ म पनि छु। अब यहाँ गेटभित्र गएर मस्त इन्जोय गर्छौँ। धेरै लामो रहेछ यो।
तर एउटा मान्छेलाई चाहिँ मिस अलवेज है, शिशिर
शिशिर जोशी हाम्रो साथी नै अलवेज मिस है।
हाम्रो मित
अनि ल ट्याक्स सब हुन्छ।
ट्याग गरिदिनु दोस्त, बुझ्यो नि?
यहाँले टक्क पहिलो दोकानमा आइसकेको छौँ। यहाँ चाहिँ के के छ, माला रहेछ दोस्त, किन्ने हो?
नकिन मेरो
यहाँ चाहिँ हेर्न सक्नुहुन्छ टक्क मालाहरू छ, कस्तो कस्तो टाइपको छ हजुरले हेर्न सक्नुहुन्छ। सिरिरिरिरी। यहाँ चाहिँ टक्क अरू धेरै बजारहरू छ। अब मन परेको सामानहरू चाहिँ हामीले किन्छौँ होइन, केटाहरूले किन्छन् मन परेको सामानहरू। अनि अब यतातिर के के छ अब बिस्तारै अब यो लास्ट पसलदेखि आउनु, लास्ट पसलदेखि हेर्दै जाऊँ। ट्याक ट्याक ट्याक, कति धेरै भेराइटी हो यार मालाहरूको, हेर्न सक्नुहुन्छ। टक्क यहाँ पनि छ। दोस्त तिम्रो मस्त सुहाउने हो, यो त टक्क हिमाल दोस्त तिमीलाई मस्त सुहाउने हो, हेर त। अब दोस्तहरू गइदिइरहनु
हरि तिमी लगाऊ।
नै दोस्त अहिले नै। टक्क यहाँ सामानहरू छ, अङ्गुठीहरू छ। अब हामी चाहिँ एकछिन यहाँ सामान हेर्छौँ, फेरि देखाउँछु हजुर। यता आउन दोस्त, हिमाल दोस्त खै।
नाइ, I am not interested.
यो चाहिँ हाम्रो दोस्तहरूको लागि बवाल छ टोपी है। दोस्त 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 तिम्रो जस्तै गुडिया छ दोस्त, यहाँ गुडिया तिमी यस्तै। पसलमा पनि धेरै सामानहरू छ। हामी यहाँ चाहिँ सब बजारहरू हेर्छौँ के कस्तो छ सर बजारहरू।
अनलाइन।
लगायत अहिले चाहिँ हामीले चाहिँ यहाँ एक दुईवटा सामान किनेको छौँ। मैले चाहिँ बुद्धको मूर्तिहरू अनि लोकेटहरू किनेको छु, अनि हिमालले पनि त्यस्तै किनेछ, अनि शुभम दोस्तले पनि त्यस्तै किनेछ। र हामी चाहिँ अगाडि टक्क भिजिट गर्दैछौँ। अगाडि हामी चाहिँ यो 0.1% भिजिट गऱ्यौँ होला, अहिले अगाडि अरू पनि भिजिट गर्दैछौँ र अगाडि के के किन्छौँ हजुरहरूलाई भन्ने नै छु है त। हामीले धेरै मार्केट घुमिसक्यौँ, धेरै मार्केट भन्नाले ए वरिपरि अहिले चाहिँ राउन्डकै मार्केटमा छु फिलहाल। अनि दोस्त देखाऊ तिम्रो कति सामान किन्यो हिमाल घरको लागि?
मैले घरको लागि किनेँ।
हिमाल यति सामान, शुभम खै तिमीले? शुभमले पनि यति सामान किनिसकेका छन्, मैले पनि किनेको छु। यो उसो ब्ल्याकमा छ होइन। अनि हामी अरू पसलहरू पनि भिजिट गरिरहेको छौँ यतातिर टन्नै।
मलाई आज हरिले सुन्नुहोस् चस्मा किनिदिँदैछन्, धेरै खुसी लागेको छ।
यसको साइजको चस्मा भेट्यो भने चस्मा नि किनिदिउँ ल, यसको साइज किन भेट्यो भने कहाँबाट किनिदिने हामीले होइन गाइज? हेरौँ है त। सो गाइज अहिले चाहिँ हामी यो थाहा छैन बट यो प्लेसमा आएको छौँ। हजुर यो भ्यू हेर्नु होला, कमेन्टमा भन्नु होला। र हामीहरू यहाँ आफ्नो दुई चारवटा भिडियोहरू बनाउँछौँ, त्यसपछि चाहिँ अगाडि चाहिँ हामीहरू यहाँ घुम्छौँ, के कस्तो छ सब भन्छौँ है त। ए गाइज यहाँ चाहिँ हामी चाहिँ ओ केटा कहाँ जान छौँ? शान्ति देवी होइन, शान्ति देवी जाँदैछौँ मन्दिर। अनि उता चाहिँ सिधै रहेछ, अनि यता चाहिँ सब केटाहरू छ। अब चाहिँ हामी चाहिँ सब जान्छौँ है त चिलमा। हे गाइज अहिले चाहिँ हामी चाहिँ शान्तिद्वीपमा छु लुम्बिनीमा, र ब्याकमा हाम्रो शान्तिद्वीप छ। हामीले चाहिँ वरिपरि पुरै घुमेर आइसक्यौँ। यस्तो ब्युटिफुल प्लेस छ। अनि मेरो चाहिँ फर्स्ट टाइम थियो, बवाल भयो फर्स्ट टाइममा। अनि के भन्छ त्यसपछि एकदमै पिसफुल एरिया थियो होइन दोस्त, एकदमै पिसफुल एरिया थियो। र हामी यहाँ अरू पनि ठाउँहरू घुम्दै गर्छु, हजुरहरूलाई देखाउँछु, कस्तो लाग्छ भनिदिनु होला है त। गाइज अहिले चाहिँ हामी चाहिँ यहाँ यता छौँ अग्निकुण्डनिर। यो चाहिँ जस्तो पानी पऱ्यो जे पऱ्यो पनि ननिप्ने होला अग्निकुण्ड, थाहा नै होला तपाईँहरूलाई है त। दोस्त यार ल त गाइज यहाँ चाहिँ टिकट देऊ न, टिकट यहाँ दिँदैछन् शुभमले। ओइ ओइ हल्लियो त। उतापट्टि जाऊ शुभम, पुरै हल्लिरह एकैचोटिमा त। ल टक्क है त गाइज हामी चाहिँ बोटिङ गरेर बोटिङ चाहिँ स्टार्ट भइसकेछ। टक्क बोटिङ पनि स्टार्ट, इन्जिन स्टार्ट भयो है त गाइज, बोटिङ सुरु भयो है त। यतिको चाहिँ हुनु पऱ्यो लुम्बिनी आएर। ल्या शुभम चिल छ नि। टक्क बोटिङ सुरु भयो। अब सर हामीले चाहिँ फ्रन्ट सिट मिलेछ, सबभन्दा अगाडिको हेर्न सक्नुहुन्छ शुभमलाई र मलाई पुरै फ्रन्ट सिट मिल्यो। फ्रन्ट सिटमा खै इन्जोय गर्दै त पानीको छिटाहरू आइरह हेर्नु त, टक्क पानीको छिटाहरू आइरह। अनि वरिपरिको भ्यू पनि बवालै छ, टक्क भ्यू पनि बवाल नै छ। 2 किलोमिटर अगाडि गएर फेरि 2 किलोमिटर यता भनेको 4 किलोमिटर, 4 किलोमिटरमा टक्क बवाल छ, बवाल फिल भइरहेको टक्क बोटिङ गर्दा त है। यतिको त हुनु पर्यो।
ल मम्मी राखेँ मैले।
हजुर हेर्न सक्नुहुन्छ त्यहाँ हाम्रो त्यहाँ अगाडिबाट एउटा अर्को बोटिङ पनि आइरह मजाले। यो गाना बजार डिस्टर्ब गर्ने मान्छे चाहिँ यही हो कि फेरि हेर्नु न, गाना बजार डिस्टर्ब गरिदिएर आमा, तर मजा पनि आइरह फेरि, लास्ट मजा आइरह। यहाँ बोट हेर्न सक्नुहुन्छ तपाईँहरू, मस्त अगाडि बोटिङ आएको छ एउटा अर्को। हाम्रो पनि जाँदैछ, हाम्रो पनि अहिले यस्तै गरेर फर्किन्छ मजाले। त्यहाँ पनि मान्छेहरू हुनुहुन्छ टन्नै, यहाँ पनि मान्छेहरू छन्। शुभमले हाई गरिदिरहेछन्। फाइनल चाहिँ अहिले चाहिँ शुभम र मैले चाहिँ टक्क ऱ्याफ्टिङ बोटिङ के भन्छ, मोटर बोटिङ गरेर आइसक्यौँ।
र हाम्रो यो फर्स्ट ट्रिप चाहिँ एकदम बबाल थियो, खतरा थियो है। अब हाम्रो केटाहरू पनि उता गरिरहेको छ, तपाईँ जस्ट हेर्न सक्नुहुन्छ। केटाहरू छ त्यहाँ गरेर, हामीले पनि गरेर आइसक्यौँ, बबाल भयो।
हे प्रभु, हे प्रभु, हे हरिराम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ? गलाव पानी।